जङ्गली बाँदर मार्नेलाई कारबाही हुने तर जेन्जी मार्नेलाई चाहिँ कारबाही नहुने। अहिले जेन्जी हत्याराहरू खुलेआम हिँडिरहेका छन् र जेन्जी हत्यारालाई चाहिँ कहिले कारबाही गर्ने, बाँदर मार्नेलाई कारबाही हुन्छ भने जेन्जी मार्नेलाई चाहिँ कहिले कारबाही हुन्छ भनेर रासपाका सांसद खगेन्द्र सुनार आज प्रतिनिधि सभाको संसद बैठकमा आक्रोश व्यक्त गरेका छन्। र खगेन्द्र सुनारले भने बाँदर मार्नेलाई यो देशमा कारबाही हुन्छ र जनावर मार्नेलाई यो देशमा कारबाही हुन्छ, तर भदौ 23 गते भएको जुन विध्वंस अथवा जेन्जी मार्नेलाई चाहिँ कहिले कारबाही हुने भनेर आज खगेन्द्र सुनारले आक्रोश व्यक्त पोखेका छन्। र खगेन्द्र सुनारले आज प्रतिनिधि सभाको संसद बैठकमा भने जेन्जी युवाहरूले देशमा आमूल परिवर्तन ल्याउनुको निम्ति र अराजकपनालाई सच्याएर नयाँ नेतृत्व देशमा ल्याउनुको निम्ति उनीहरूले आन्दोलन गरे र उनीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए। उनीहरू आतङ्कवादी थिएनन्, हात हतियार लिएर बन्दुकहरू लिएर उनीहरू आन्दोलनमा गएका थिएनन्, उनीहरू आतङ्कवादी थिएनन्, तर आतङ्कवादी जस्तै उनीहरूलाई त्यतिखेर मारियो, त्यतिखेर उनीहरूमाथि अन्याय गरियो र उनीहरूलाई मारियो। त्यतिखेरका हत्याराहरूलाई, जेन्जी मार्नेहरूलाई कहिले कारबाही हुने भनेर आज सभामुख समक्ष खगेन्द्र सुनारले प्रश्न गरेका छन्। र खगेन्द्र सुनारले भने सभामुख महोदय, यो देशमा जनावर मार्नेहरूलाई, बाँदर मार्नेहरूलाई कानुनी कारबाही हुन्छ भने जेन्जी मार्नेहरूलाई कहिले कारबाही हुन्छ? किनभने जेन्जी आमाहरूले भनिरहेका छन् हाम्रो हत्यारालाई कहिले समाउने, हत्याराहरू त खुल्लम खुल्ला तेल लगाएर, टाउकोमा तेल लगाएर कपाल कोरेर चिटिक्क परेर बाहिर खुलेआम हिँडिरहेका छन्, तर जेन्जी आन्दोलनमा शहीद भएकाहरूले न्याय कहिले पाउने र जेन्जी आन्दोलनमा सहभागी भएका र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका उनीहरूलाई विभिन्न राज्यको राज्य कसुर अथवा राज्य विद्रोहको कसुरमा उनीहरूलाई अहिले हिरासत र जेलमा कोचिएको छ। त्यो युवाहरूलाई कहिले रिहाई गर्ने भनेर सभामुख समक्ष आज सुनारले प्रश्न गरेका छन्। र जेन्जीहरूले यो देश, जेन्जीहरूले सिंहदरबार डढाएका होइनन्, जेन्जीहरूले अदालत डढाएका होइनन्, जेन्जीहरूले सरकारी भवन र प्रहरी चौकीहरू डढाएका होइनन् र जेन्जीहरूले सम्पूर्ण संरचनाहरूले उनीहरूले डढाएका होइनन्। उनीहरूको यो डढाउने, सिंहदरबार डढाउने, अदालत डढाउने उनीहरूको योजना थिएन, तर सिंहदरबार, अदालत, चौकीहरू डढाउने अथवा जलाउने त जसले यो देशमा 77 वर्षसम्म यो देशलाई हाँक्यो, यो देशलाई विभिन्न किसिमका तरिकाले हाँक्यो र सञ्चालन गर्यो र देशलाई 77 वर्ष 75 वर्षसम्म गलायो र देश चलायो र भदौ 23 गते जसले जेन्जी युवाहरूको हत्या गर्यो त्यसले नै आफ्नो प्रमाणहरू नष्ट गर्नुको निम्ति ती व्यक्तिहरूले सिंहदरबार डढाए, अदालतहरू डराए, चौकीहरू डढाए र विभिन्न संरचनाहरू डढाए। आफ्नो प्रमाणहरू, आफ्नो जुन पुराना भ्रष्टाचारका प्रमाणहरू र नराम्रो क्रियाकलाप गरेका प्रमाणहरू मेटाउनुको निम्ति उनीहरूले अदालत र सर्वोच्च अदालत र सिंहदरबारहरू र विभिन्न संरचनाहरू डढाएका हुन् र जेन्जी युवाहरूले त्यो डढाएका होइनन्। उनीहरूले आफ्नो प्रमाण नष्ट गर्नुको निम्ति उनीहरूले डढाएका हुन् र जसले भदौ 23 गते जसले जेन्जी युवाहरूमाथि गोली प्रहार गर्यो तिनीहरूले त्यो सिंहदरबार डढाएका हुन् र 75-76 वर्ष देशलाई गलाए चलाए तिनीहरूले नै यी सिंहदरबार र अदालतहरू र प्रहरी चौकीहरू डढाएका हुन् र जेन्जीहरूले डढाएका होइनन् र जेन्जीहरू कुनै हत्यारा र आतङ्कवादी र देशद्रोही थिएनन्। उनीहरूले नेपालमा परिवर्तन चाहेका थिए, तर आतङ्कवादीको जस्तो उनीहरूलाई व्यवहार गरिएर उनीहरूलाई जेलमेल पुर्याइएको छ र उनीहरूलाई गोली हानी हत्या गरिएको छ र हत्याराहरू खुलेआम अहिले सडकमा र उनीहरू घरमा एकदम हाँसी खुसी जिरहेका छन्, हिँडिरहेका छन्। तर जेन्जी युवाहरू जो आन्दोलनमा सरिक थिए र आन्दोलनमा सहभागी थिए उनीहरू अहिले जेलमेलमा छन्, तर जो हत्याराहरू छन् उनीहरूले कपालमा तेल लगाएर हिँडिरहेका छन्, तिनीहरूलाई कहिले कारबाही हुने भनेर सभामुख समक्ष प्रश्न आज खगेन्द्र सुनारले गरेका छन् र आक्रोश व्यक्त पोख्दै भने अहिले आमाहरूले भनिरहेका छन् हाम्रो छोराहरूले कहिले न्याय पाउँछ, हाम्रो छोराहरू हत्यारा थिएनन्, आतङ्कवादी थिएनन्, तर उनीहरू जेलमेल भोगेर शहीद भए, तर तिनीहरूको हत्यारा भने खुलेआम अघि बढिरहेको छ, तिनीहरूले कहिले न्याय पाउँछ भनेर आज खगेन्द्र सुनारले सभामुख समक्ष प्रश्न गरेका छन्। हाम्रो देशमा बाँदर मार्ने र जनावर मार्नेलाई जेलमेल हुन्छ र कारबाही हुन्छ भने जेन्जी मार्नेलाई कहिले कारबाही हुन्छ सभामुख महोदय भनेर आज ठुलो स्वरले आज प्रतिनिधि सभाको संसद भवनमा खगेन्द्र सुनार गर्जेका छन्। र खगेन्द्र सुनारले भने हाम्रो यो लडाइँ र हाम्रो यो सङ्घर्ष भनेको देश जलाउने, देशलाई तहस नहस पार्ने र देशको सम्पत्ति जलाउने होइन, तर हाम्रो लडाइँ भनेको देशमा परिवर्तन ल्याउने थियो र हामीले सिंहदरबारहरू र सर्वोच्च अदालतहरू र चौकीहरू र विभिन्न संरचनाहरू डढाएका होइनौँ, तर पुराना जो छन् उनीहरूले आफ्नो प्रमाणहरू, आफ्नो विभिन्न किसिमका नराम्रो घटनाहरू लुकाउनुको निम्ति, प्रमाणहरू नष्ट गर्नुको निम्ति र जेन्जीहरूमाथि गोली बर्साउनेहरूले नै यो सिंहदरबार, अदालतहरू र नेपालका र राष्ट्रका संरचनाहरू डढाएका हुन् र जेन्जीहरूले डढाएका होइनन् भनेर आज खगेन्द्र सुनारले भनेका छन्। र खगेन्द्र सुनारले भने हामीलाई कोही कोही नेताहरू अथवा कोही कोही व्यक्तिहरूले भन्छन् यिनीहरूले कालो चस्मा लाए, कालो कोट लाए र कालो कपडाहरू लाएर हिँडिरहेका छन्, तर सभामुख महोदय हामीहरूले कालो चस्मा कालो कोट छौँ, तर हामी कालो तरिकाले आफ्नो धन कमाएका छैनौँ र हाम्रो मन कालो छैन, हाम्रो मन सफा छ र हाम्रो धन सम्पत्तिहरू सफा छ, मन कालो छैन भनेर खगेन्द्र सुनारले आज कडा तरिकाले जवाब दिएका छन् र कडा तरिकाले उनले आज आक्रोश व्यक्त गरेका छन्। जेन्जी परिवारका आमाहरूले भन्दैछन्, कहिले मेरो छोराको हत्यारालाई पक्राउ गर्ने र कहिले मेरो छोरालाई न्याय दिने भनेर उनीहरूले प्रश्न गरेका छन् र दैनिकी उनीहरू रोइ कराई गरिरहेका छन्। शहीदका आमाहरू अहिले शहीदका आमाहरूलाई कहिले सरकारले न्याय दिन्छ भनेर खगेन्द्र सुनारले आज भनेका छन्।